आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। तपाईहरूको केही न केही भए पनि जिज्ञासा हामी कम गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भूपेन्द्र यति बेला कङ्गाल जस्तै छन्। न उनको बिजनेस राम्रो छ, न परिवारमा शान्ति। उनको बिजनेस चौपट भएकै कारण उनले आफ्नो स्टाफहरूलाई स्यालेरी दिन सकेको अवस्था छैन। त्यही अवस्थामा उनको भाइले एकदमै न्यु खोजिरहेका छन्। उनको भाइले आफ्नो बाबुसँग पनि आफ्नो अंश मागिसकेका छन्, तर बाबुले कसरी दिउन्? उनलाई राम्रोसँग थाहा छ कि उनको कान्छो छोरा भीम यति बेला कसैको लहलैमा लागेर दाइसँग झगडा गर्ने अनि आफ्नो अंश माग्ने गरिरहेको छ। उनलाई त्यो कुरा राम्रोसँग जानकारी भएकै कारण उनले अंश दिएनन् र भीम यति बेला कङ्गाल नै छन्। उनको खल्तीमा सुक्को छैन। उनलाई लाउन खान नै गाह्रो भइरहेको अवस्थामा फेरि उनी जान्छन् दाइसँग। दाइसँग गएर आफूले अहिलेसम्म दुःख गरेको पैसा त चाहियो नि भनेर माग्न थाल्छन्। न बाउले अंश दिने, न तिमीले मलाई कुनै खर्च नै दिने। मैले यत्रो वर्ष काम गरेँ तिम्रो लागि, रात दिन खटेँ म तिम्रो लागि, तर आज न बस्नलाई बास छ, न खानालाई पैसो। अब म कङ्गाल छु, मलाई पैसा चाहियो भनेर पैसा माग्न गएका थिए। तर भूपेन्द्रले पनि उनलाई पैसा दिएनन्, किनकि उनी बहकाउमा आएर त्यहाँ झगडा गर्न गएका थिए। त्यसैले दुई भाइको झगडामा यति बेला भीमको टाउको फुटेको छ। उनले हस्पिटल त लगे, तर हस्पिटलमा तिर्ने पैसा पनि भूपेन्द्रसँग छैन। भूपेन्द्रको खल्तीमा सुक्को नभएको बेला यो पनि अर्को आपत आइलागेको छ। उनले मनमा नै सोचेका छन्, अब पैसा नभएको बेलामा यो पैसा कसरी तिर्ने होला। तर यो कुरा भीमलाई केही पनि थाहा छैन। उनलाई त पैसा चाहिएको छ, किनकि उनी कसैको बहकाउमा आएर यो सब गरिरहेका छन्। भुन्टीलाई पनि त्यत्तिकै तनावमाथि तनाव छ, किनकि उनको सासूले भुन्टीमाथि सबै दोष थुपारेकी छिन्। हिजोसम्म राम्रोसँग मिलेर बसेका थिए दुई भाइ सहरमा, तर आज भुन्टी आएदेखि दुई भाइमा यो ठुलो झगडा भएको छ। सहरमा भीमको टाउको फुट्यो भन्ने थाहा पाएपछि यति बेला आमा एकदमै कराएर रिसाएर बुढासँग झगडा गरेकी छिन्। यो सब भुन्टीको कारणले गर्दा भएको हो। त्यो भुन्टीलाई जसरी भए पनि गाउँमा ल्याउनु पर्यो र मेरो छोरोलाई बचाउनु पर्यो भनेर आफ्नो बुढासँग झगडा गरेकी छिन्। भुन्टीको न कुनै गल्ती हुनु, न केही दोष हुनु, तर आखिरमा दोष लाग्ने भनेको भुन्टीलाई नै हो। अब यो सम्पूर्ण दुःखबाट भुन्टी र भूपेन्द्र कसरी अगाडि बढ्छन् त, यो हेर्नलाई चाहिँ अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। तपाईँहरूको अमूल्य समय हाम्रो भिडियो हेर्नमा खर्चिनु भएकोमा धेरै धेरै धन्यवाद।